हामी रिसाएको छ। के भन्नुभयो तपाईँले? बुढो मान्छे चिया पकाएर दिने हो तपाईँको काम, हामीलाई चाहिँ के भने त्यो यही भनेर भन्यो भने हामीलाई त्यहाँ 46को आन्दोलनको जोस त्यो मरिसकेका थिएन, जोसमै थियौँ हामी, होस् त्यति फर्किसकेका थिएन। उहाँले भन्नुभयो तिमीहरू जस्ता सिकानेले ल्याएर आउँदैन प्रजातन्त्र, विदेशी आयो, अब थाहा पाउँछौ तिमीहरू, हेर्दै जा भनेर ती वृद्धले भन्नुभयो। त्यसपछि हेरियो त लगभग 46को जनआन्दोलनपछि प्रजातान्त्रिक शासन व्यवस्था आइसकेपछि 6 वर्षपछि मान्छेले मान्छेका विरुद्ध हतियार उठाएको देश यही हो। त्यसो भएको हुनाले हामीले के व्यवस्था ल्यायौँ? व्यवस्था भने कस्तो हुन्छ, शासक कस्तो हुन्छ, शासन व्यवस्था कस्तो हुनुपर्छ, न्याय कस्तो हुनुपर्छ, न्याय सम्पादन गर्नेहरू कस्ता हुनपर्छन्, नागरिकहरू कस्तो हुनुपर्छ, समाजका विद्वान बुद्धिजीवी भन्नेहरू कस्तो हुनुपर्छ, त्यसको मापन गर्ने कसले? सब विद्वान, सब राजनीतिज्ञ, सब विश्लेषक, सब जान्ने, तर आफ्नो धोती फुस्किया कसैले पनि थाहा नपाउने यस्तो ठाउँमा हामी आइपुगेका छौँ। त्यसो भएको हुनाले म आदित्य मान श्रेष्ठलाई पनि यहाँ बोलाइएको रहेछ। उहाँले मेरो सट्टा पनि 5 मिनट माग्नु भन्नुभएको छ, बहिनी 5 मिनट दिनु होला। म केही दुई तिनवटा कुरा यो आजको कार्यक्रमसँग सम्बन्धित रहेर म भन्न चाहन्छु। मलाई भनिएको थियो केही विज्ञ विशेषज्ञ र विद्वानहरूको बिचको छलफल हो र एउटा संयुक्त आन्दोलनलाई अगाडि बढाउने प्रयास हो, त्यसका लागि समय चाहिएको छ भनेर मलाई बहिनीले फोन गर्नुभयो, सिर्जनाले। हाम्रो यो संस्थाका वरिष्ठ उपाध्यक्ष शोभारामजीले पनि गर्नुभयो, तारा सरले पनि भन्नुभएको थियो। म यो विद्वान बुद्धिजीवीको बारेमा मलाई धेरै ठुलो शङ्का छ यो देशमा, किनभने पूर्व अख्तियार आयुक्त सूर्यनाथ उपाध्याय, सैनिक सचिव राजाका विवेक शाह, यिनै आदित्यमान श्रेष्ठ लगायत यो देशलाई हिजो केही योगदान दिएका विद्वान बुद्धिजीवी भनेर कहलिएका, नाम कमाएका, दाम कमाएका, काठमाडौँमा बङ्गला बनाएका, छोरीका गाडी, छोराका गाडी, ब्याङ्क ब्यालेन्स, आफ्ना गाडी भएका ती विद्वान बुद्धिजीवीलाई, स्वर्गीय डाक्टर उपेन्द्र देवकोटा समेतलाई, वरिष्ठ राजनीतिक राजेश्वर देवकोटा समेतलाई, अहिले नागरिक अभियान सञ्चालन गरिरहनुभएका मेरा आदरणीय मित्र डाक्टर ठाकुरमोहन श्रेष्ठलाई 5 वर्ष एक ठाउँमा राखेर मैले ए विद्वानहरू हो, कमसेकम देश त बोलिदेऊ। म त कालीकोटबाट बालबच्चा काखीमा च्यापेर शरणार्थीको रूपमा काठमाडौँ आएर बसेको हुँ। हिजो गाउँमा थियो युद्ध, अब त काठमाडौँमा हान्छ कसैले बिग्रियो भने स्थिति। त्यो बेला तिम्रा बङ्गला के होलान्, तिम्रा गाडी घोडा के गर्लाउ, तिम्रो ब्याङ्क ब्यालेन्स के गर्लाउ? देखेनौ सिरियामा के भयो, अफगानिस्तानमा के भयो, लिबियामा के भयो, इराकमा के भयो भनेर मैले ती विद्वानलाई सोधेँ। एकजनाले गतिलो जवाब दिएन। ठाकुरजी यही हुनुहुन्छ, एकजनाले जवाब दिएन। बहस भयो, मैले विद्वानलाई पढेँ, मैले उहाँहरूले पनि मलाई पढ्नुभयो, तर निष्कर्ष हामीले निकालेनौँ। दिनभरि विद्वान हुन्थ्यौँ हामी, सोमबार एक दिन, अनि त्यहाँ कसले हो कहाँ कहाँ आफ्ना चाहिँ त्यो रिपोर्ट बुझाउने, त्यो सूचना चाहिँ बुझाउने काम गर्ने विद्वानहरू पनि हामीसँगै रहेछन्। त्यसो भए पनि नेपालका विद्वानहरूको बारेमा निकै ठुलो समीक्षा गर्नुपर्छ। हामीले यो एमसिसीकै बारेमा पनि कति विद्वानहरू विदेशीको पैसा खाएका विद्वानहरूले एमसिसी पास गर्नुपर्छ भने कतिले भनेन। जसले भनेन ती साँच्चीकै विद्वान हुन् भनेर मानौँ, जसले भने ती विदेशीका दलाल हुन् भनेर गनौँ। यो विषय चाहिँ यहाँनिर छ। र अर्को महत्त्वपूर्ण विषय, यो देशलाई सदाका लागि समाप्त पार्ने डिजाइन अन्तर्गत पछिल्लो समयमा माओवादी युद्धले काम गर्यो र संसदवादीहरू जसले माओवादीको अस्तित्वलाई अस्वीकार गर्ने दाबी गर्थे, तिनीहरूले दिल्लीमा 12 बुँदे समझदारी गरेर आएर नेपालबाट नेपालको राज संस्थालाई र नेपालको राजालाई असंवैधानिक तरिकाले, अप्रजातान्त्रिक तरिकाले, प्रतिशोधात्मक तरिकाले यो राष्ट्रलाई मास्ने विदेशीहरूको डिजाइनलाई कार्यान्वयन गर्ने योजना अन्तर्गत नेपालको राज संस्था र राजालाई राष्ट्रिय राजनीतिबाट बाहिर पारियो। मेरो अनुरोध छ सबै साथीहरूलाई, हामीले एक हुनु पर्यो, एक हुनु पर्यो, एक हुनु पर्यो भने कोसँग एक हुनु पर्यो भने मलाई अचम्म त्यो लागिरहेको छ क्या। हामीले छोड्न नमिल्ने नेपालको राजा र राज संस्था मात्रै हो छोड्न नमिल्ने, अरू टुक्राहरूलाई त छोडेर हिँड्न सक्नेले देश बुझेकाले हिँडेको हो नि त। किन यो मिलाउनु पर्यो त्यो मिलाउनु पर्यो भनिराख्ने, यो जरुरी छैन। यहाँ कसैलाई पनि टुक्राहरूलाई मिलाएर केही पनि हुँदैन। मेरो प्रस्ताव छ, मैले सिपी मैनाली कमरेडलाई मैले एकपटक कहीँ एउटा विशेष एउटा मिटिङमा मैले अनुरोध गरेँ र उहाँलाई त्यो मिटिङमा राखेँ, तर म गइनँ, त्यो उहाँलाई स्मरण होला। मैले उहाँलाई भनेको थिएँ, साँच्चीकै नेता हो तपाईँ, सङ्घर्ष गरेको नेता हो, म त तपाईँको अगाडि केटाकेटी हुँ मैनाली कमरेड, राष्ट्र अप्ठ्यारोमा पर्यो, तपाईँ कम्युनिस्ट भइरहनुहोस्, केही फरक पर्दैन। मनमोहन अधिकारीलाई प्रधानमन्त्री बनाउने राजा त थिए नि, तपाईँ भोलि यो देशको प्रधानमन्त्री हुनुहोस्, हुन पाउनुहुन्छ त तपाईँ एउटा कुरा भनिदिनुहोस् न प्लिज भनेर मैले उहाँलाई उहाँको पार्टी कार्यालयमा गएर पनि भने, यस्तै अनौपचारिक भेटमा पनि मैले उहाँलाई भने, नेपालमा राजा हटाउनु गल्ती भएछ, राज संस्था हटाउनु गल्ती भएछ, अब त त्यो भएन भने त हामी रहँदैनौँ, तपाईँले भनिदिनु भयो भने त्यो धेरै टाढा पुग्छ अनि वास्तवमा तपाईँ देशभक्त कम्युनिस्ट हो भन्ने कुरा प्रमाणित पनि हुन्छ, त्यति भनिदिनुहोस् न भने। अहिले पछिल्लो समयमा अलिअलि त कता कता भने सुनिन्छ, तर अझै दिल खोलेर भन्नुभएको छैन, कसको डर हो मलाई थाहा छैन। त्यसो भएको हुनाले यो आन्दोलनले सिपी मैनालीलाई भोलिको भावी प्रधानमन्त्री, राज संस्था फर्किन्छ, फर्काउनु पर्छ, भोलिको प्रधानमन्त्री सिपी मैनाली हो, भोलिको गृहमन्त्री ठाकुरमोहन श्रेष्ठ हो, भोलिको अर्थमन्त्री तारा लुइटेल हो, भोलिको अर्को कुनै त्यस्तै के के जिम्मेवारी लिने फलानु फलानु हो भनेर घोषणा गरेर हामीले गर्ने काम यी यी हुन्, नगर्नुपर्ने काम यी यी हुन्, अब हामी छोड्दैनौँ यिनीहरूलाई, राज संस्थाले हामीलाई आड दिए नभए देश नरहने भयो भनेर सिपी मैनालीले अथवा यहाँ उपस्थित भएका विद्वान बुद्धिजीवीले भनिदिएपछि त्यति भन्न त सक्नुहुन्छ होला नि तपाईँहरू, त्यति बुद्धि त होला नि त तपाईँ हामीसँग। के का विद्वान खोज्नु पऱ्यो, फेरि त्यसलाई किन मिलाउनु पऱ्यो जो मिल्दै मिल्दैन। त्यसो भएको हुनाले म अन्त्यमा यहाँहरूसँग के विनम्र अनुरोध गर्न चाहन्छु भने, यस्ता कार्यक्रमहरू यो 25 वर्ष मैले धेरै देखेँ, धेरै भए, धेरै छलफल भए। एउटा भनाइ छ नि, माझीले सल्लाह गर्दा गर्दा सात गाउँ डुब्यो। अब कति बेला चाहिँ विदेशीले हिर्काउने हो र त्यो सिरिया लिबियाको जस्तो घरमा प्वाल परेका छन्, त्यहाँ कसैका घर सङ्ला छैन, दुध खाने बच्चाहरू मारिएका छन्। युद्ध भनेको त्यति निर्मम हुन्छ। युद्ध लडेको ठाकुरमोहन श्रेष्ठ यहाँनिर हुनुहुन्छ, युद्ध भोगेको देखेको मान्छे म हो। सिपी मैनालीले देख्नु भएको छैन, लड्नु भएको थियो होला कुनै समयमा, तर यो माओवादीको युद्ध उहाँले प्रत्यक्ष देख्नु भएको छैन, हामीले देखेका छौँ। त्यो त आफ्नै देशका दाजुभाइ सेना र प्रहरीहरूले गाउँमा गएर आगो लगाएको, गाउँका आफ्ना दाजुभाइहरूले लखेटी लखेटी मारेका दृश्यहरू देखेको छु मैले। त्यसो भएको हुनाले भोलि विदेशी सेना आयो, विदेशीहरूको सैन्य उपस्थिति भयो भने यहाँ कोही विद्वानले केही छलफल गर्न पाउँदैन। विद्वान पनि सुत्छन्, कहाँ कहाँ बङ्कर बनाएर विद्वानहरूले त्यहीँभित्रै आफ्नै बुढी च्यापेर बालबच्चा च्यापेर बस्नुपर्ने हो। त्यो दिन नआउँदै निर्णय गर्नुहोला। म धेरै भन्दिनँ, धेरै भन्यो भने यहाँ मान्छे छिट्टो दुखाउँछन्, मेरो अलिक तितो बोल्ने बानी छ। मौका दिनुभयो, निमन्त्रणा पाएँ, यहाँहरूसँग मेरो सहकार्य साथ सहयोग देशको सवालमा, देशको रक्षाको सवालमा, नेपाली जातिको जीवनको सुरक्षा गर्ने सवालमा म यहाँहरूसँग मेरो ऐक्यबद्धता व्यक्तिगत रूपमा रहनेछ।